जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र जिम्मेवारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ तारकेश्वर नगरपालिका 6 जरङ्खुबाट नियन्त्रित लागु औषध ट्रामाडोल 1800 ट्याब्लेटसहित दुईजनालाई माघ 25 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तारकेश्वर नगरपालिका 6 जरङ्खु बस्ने नवलपरासी पूर्व घर भएका 24 वर्षीय गुराँस गुरुङ र काठमाडौँ नारायणथान बस्ने सिन्धुली दुधौली गाउँपालिका 2 घर भएका 23 वर्षीय रोशन भुजेल रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त परिमाणको लागु औषधसहित पक्राउ गरेको थियो। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा सञ्चालित प्रहरी व्यवस्थापन र परिचालन, विद्यमान चुनौतीहरू र भावी कार्यदिशा विषयक 2 दिवसीय नेपाल प्रहरी रणनीतिक सम्मेलन 2082 माघ 26 गते सम्पन्न भएको छ। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कार्कीले सम्मेलनमा सहभागीहरूको व्यावसायिक एवं व्यावहारिक ज्ञान, दक्षता र अनुभवका साथै दृष्टिकोण तथा सुझावहरूबाट नेपाल प्रहरीको आगामी कार्यदिशा तय गर्न महत्त्वपूर्ण पृष्ठपोषण मिलेको बताउनु भएको थियो।
नेपाल प्रहरीलाई अझ व्यावसायिक, उत्तरदायी र नागरिक मैत्री बन्न प्रेरणा दिएको छ। हिजो र आज यहाँ भएको सहकार्य, संवाद र विश्वासको वातावरण भविष्यमा पनि निरन्तर रहिरहने विश्वास लिएको छु। नेपाल प्रहरी सधैँ सञ्चार माध्यम, समुदाय र तथा नागरिक समाजसँग हातेमालो गर्दै अघि बढ्न तयार रहेको छ भन्ने पनि म यहीँनिर फेरि निवेदन गर्न चाहन्छु।
उक्त अवसरमा नेपाल प्रहरी रणनीतिक सम्मेलनका संयोजक प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीले सम्मेलनको महत्त्व सम्बन्धी मन्तव्य व्यक्त गर्नुभएको थियो।
महत्त्वपूर्ण उद्देश्य नयाँ पुस्ताका अपेक्षा र सार्वजनिक असन्तोषका नयाँ स्वरूपहरूलाई सम्बोधन गर्दै प्रहरी समुदायको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने।
उक्त नेपाल प्रहरी रणनीतिक सम्मेलन 2082 को माननीय गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा माघ 25 गते आयोजित विशेष समारोहबीच शुभारम्भ भएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री अर्यालले यस सम्मेलनबाट प्राप्त हुने सुझाव, निष्कर्ष एवं मार्गदर्शनले नेपाल प्रहरीले प्रदान गर्ने सेवा अझ प्रभावकारी, पारदर्शी र विश्वासिलो हुने विश्वास व्यक्त गर्नुभएको थियो।
यस सम्मेलनमा हुने अन्तर्क्रिया र बहसहरूले आम नेपालीले अपेक्षा गरे अनुरूप प्रहरी सङ्गठन बनाउने सन्दर्भमा यसका सेवा प्रवाहका सन्दर्भमा मूल्यवान र ठोस सुझावहरू प्राप्त हुने र प्राप्त सुझावहरूलाई समेटेर प्रहरी सङ्गठनले आफ्नो रूपान्तरण र कार्य प्रभावकारिताको रणनीति तर्जुमा गर्नेछ भन्ने विश्वास लिएको छु।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा माघ 26 गते आयोजित विशेष समारोहबीच अपराध अनुसन्धान र शान्ति सुरक्षामा सञ्चार माध्यमको भूमिका विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले कुनै पनि घटनाक्रमबारे सर्वसाधारणको पहिलो धारणा सञ्चार माध्यम मार्फत नै निर्माण हुने हुँदा सम्प्रेषण हुने प्रत्येक सूचना सत्य, तथ्य, सन्तुलित र जिम्मेवारीमा आधारित हुनुपर्ने बताउनु भएको थियो। अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठोरले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा वरिष्ठ पत्रकार लक्ष्मण हुमागाईले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र डिपफेकको सम्प्रेषणले राष्ट्र र समाजमा पार्ने असर एवं समाधानका उपायहरू तथा यसको नियन्त्रणमा सञ्चारकर्मीको भूमिका सम्बन्धी कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पदोन्नति हुनुभएका 5 जना प्राविधिक प्रहरी अधिकृतहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा माघ 23 गते दर्ज्यानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ।
नेपाल सरकार गृहमन्त्री स्तरको 2082 माघ 19 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी उपरीक्षकबाट प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक पदमा एकजना, नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2082 माघ 19 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी नायब उपरीक्षकबाट प्रहरी उपरीक्षक पदमा दुईजना र प्राविधिक प्रहरी निरीक्षकबाट प्राविधिक प्रहरी नायब उपरीक्षक पदमा दुईजना गरी जम्मा 5 जना प्रहरी अधिकृतहरू पदोन्नति हुनुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले पदोन्नतिसँगै प्राप्त नयाँ जिम्मेवारीमा उच्च व्यावसायिकता प्रदर्शन गर्दै सांगठनिक उद्देश्य प्राप्तिमा थप योगदान पुर्याउन निर्देशन दिनुभएको थियो। समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक भीमकुमारी पाण्डेले प्रतिबद्धता मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको उपस्थितिमा वार्षिक कार्य सम्पादन सम्झौता 2082-83 को अर्धवार्षिक कार्य प्रगति समीक्षा कार्यक्रम माघ 23 गते नेपाल प्रहरी प्रधान कार्यालयमा सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सांगठनिक हित र संस्थागत विकासका निमित्त संगठनका प्राथमिकताहरू पहिचान गरी कार्ययोजनामा भएका क्रियाकलापहरूलाई गुणस्तरीय रूपमा सम्पादन गर्नुपर्ने बताउनु भएको थियो। उक्त समीक्षा कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक राजेन्द्र प्रसाद भट्टले नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गतका पाँचवटै विभाग, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल प्रहरी अस्पताल, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र सातवटै प्रदेश प्रहरी कार्यालयहरूको समग्र कार्य सम्पादन सम्झौताको अर्धवार्षिक प्रगति समीक्षा सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको 70औं वार्षिक उत्सव कार्यक्रम सोही प्रतिष्ठानमा माघ 29 गते आयोजित विशेष समारोहबीच सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले नेपाल प्रहरीको प्रशिक्षण लगायत अन्य विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउनुहुने अवकाश प्राप्त प्रहरी निरीक्षक ठागा प्रसाद चौधरीलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जद्वारा प्रकाशित प्रेरणा 2082 को लोकार्पण गर्नुभयो। साथै रस्साकसी खेलका विजेता तथा उपविजेताहरूलाई पुरस्कार समेत प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कार्कीले प्रहरी संगठनको आधारशिला भनेकै अनुशासन र तालिम रहेको र त्यो आधारशिलालाई मजबुत बनाउन प्रतिष्ठानले विगत 7 दशकदेखि दिँदै आएको योगदान स्मरणीय रहेको बताउनु भएको थियो। उक्त अवसरमा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धिविक्रम शाहले धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसा पथमा माघ 29 गते आयोजित कार्यक्रमबीच काठमाडौँ उपत्यकामा सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन सम्बन्धी एक दिवसीय कार्यशाला गोष्ठी सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले ट्राफिक प्रहरीको क्षमता अभिवृद्धि तालिम सञ्चालनमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सडक सुरक्षामा कुनै एक निकायको जिम्मेवारी नभई सबैको संयुक्त जिम्मेवारी एवं दायित्व हुने भएकाले त्यसतर्फ सबै सरोकारवाला पक्षहरू केन्द्रित हुनुपर्ने बताउनु भएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले ट्राफिक प्रहरीको क्षमता अभिवृद्धि तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घको आयोजनामा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम फागुन 3 गते पशुपतिनाथ मन्दिर परिसरमा सम्पन्न भएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जको सहकार्यमा सञ्चालित उक्त शिविरबाट 30 जना महिला र 87 जना पुरुष गरी जम्मा 117 जनाले स्वास्थ्य परीक्षण गराई लाभान्वित हुनुभएको थियो। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।